आजको यात्रा फेरि मोरङबाट सुनसरी हुँदै धनकुटासम्मको। तुम्बासँग बिदा भएर लागिसकेँ है त म। यहाँ गाडी पर्खन पर्यो। मौसम यस्तो छ। पानी बगिरहेछ। अहिले चाहिँ ठिक्क शीतल पनि छ। एकछिनपछि चाहिँ फेरि ल। यो चाहिँ चोक अन्त माथि मेन हाइवे चाहिँ माथि छ, तर यो यहाँबाट आउने गाडी चाहिँ 5:30 एराउन्डमा आउँछ भन्ने भएर यहाँ आएको छु। गाडी पर्खिँदा बसेको छु है त म। माथि देखिएको डाँडाहरू चाहिँ लगभग सायद यो ओख्रे भन्दा मुनिको डाँडाहरू, यो चिडी भन्ज्याङ के भन्ने ठाउँहरू हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँको घर चाहिँ यतातिर?
हजुर।
तपाईँको घर चाहिँ यतातिर?
ओ माथि हो नि, बिहानै हिँडेको नि गाडी चढ्नुलाई।
ए माथि भनेको त के टोल पो पर्छ?
राङ्चा, कालिम्पोङ।
ए राङ्चा, अँ। गाडी आएको छ, अब चाहिँ म गाडी चढ्दैछु ल। शक्तिशालीबाट धरान जानलाई। यहाँ खाली होला है। यहाँबाट चाहिँ धरान लागेँ है त। बसबाट ओर्लिएर म यो बरगाछी चोकमा आइपुगेँ। हिँड्दैछु लखर लखर। अलि गाडीहरू बाक्लो हिँडिरहेको छ, अहिले बिहानै भएको। अगाडि बरगाछीको बर र पिपलको रुख देखिएको छ। म यहाँबाट चाहिँ नि भोटे पुलसम्म हिँड्छु, त्यसपछि सफारी वा अटो चढेर गोर्खा क्याम्पतिर लाग्छु। त्यहाँ चाहिँ अलिकति मेरो आफ्नै बडीको सर्भिसिङ गर्नु छ यता। यो चाहिँ बरगाछीको बरपिपल, बरगाछी चोक ठ्याक्क। गाडीहरू एकदम बाक्लो छ अहिले चाहिँ, अलि बिहानै भएर पनि हुनुपर्छ। अहिले धरानतिरको मौसम चाहिँ यस्तो छ, त्यस्तो गर्मी पनि छैन किनभने अहिले बिहानै छ। म भोटे पुलको आसपास आइसकेको छु अब चाहिँ। अब यहाँबाट म अटोमा चढेर गोर्खा क्याम्पतिर जाँदैछु। त्यहाँ भोटे।
चेक जाँच गर्नु छ, आफ्नै स्वास्थ्य परीक्षण गर्नु छ। गोपा क्याम्पदेखि भित्र छिर्दाको दृश्य हो। यहाँको वरपरको दृश्य एकदम मनोरम छ। कति मान्छेहरू हताश भएर हिँडिरहेका पनि भेटिन्छन् भने कति नयाँ आश लिएर हिँडिरहेकाहरू पनि भेटिन्छन्। आफ्नो बिरामी निको भएपछिको जोस जागर। यहाँ फेरि बिरामीको लर्को देखेर सायद कोही निको छैनन् कि जस्तो महसुस हुने रहेछ।
दुर्गा देवी आचार्य, सृजना थापा, सृजना थापा, मैती देवी चौधरी,
म पनि यो भिडमा लाइन लागिरहेको छु आफ्नो चेक जाँचको निम्ति।
सुनिता।
त्यसो भने भोलि नै रहेछ पेइङ।
हेर्न सक्नुहुन्छ बिरामीहरूको लस्कर।
एक घन्टा पछाडि गर्नु न, म त्यहाँ पुगेपछि खुल्छ कि 8 बजे ढोका, अनि म सोधिदिन्छु। अँ, ल ल ल।
अब म यहाँबाट चेक जाँच गरेर निस्किसकेँ। भानुचोकमा पुगेको छु। अहिले यहाँ पानी परिरहेको छ। म राजारानीतिर जाने गाडीमा चढेर बसेको छु। बाहिर पानी परिरहेको छ। गाडी हिँड्नलाई केही समय लाग्छ र गाडीभित्र चाहिँ एकदमै गर्मी छ, बाहिर तर एकदमै ठुलो पानी परिरहेको छ। गर्मी सहेरै भए पनि गाडीभित्र बसिरहेको छु म। भानुचोकको दृश्य हो यो। अब चाहिँ हाम्रो गाडीले यात्रा सुरु गरेको छ। हामी अब भानुचोकबाट ठाडो लागेको छ। राजारानी भक्तपुर हुँदै भोजपुरतिर जाने बाटो, माफ गर्नुहोला, राजारानीतिर भोजपुरतिर यो भेटार बाटो छुट्टिन्छ। त्यही बाटो लागेमा अब चाहिँ यो छाता चोक आसपासको दृश्य यहाँबाट देख्न सक्नुहुन्छ। अघिको गर्मी अब क्रमशः शीतल हुँदै गएको छ, गाडी कुदिरहेको छ। अब हामी जति माथि जान्छौँ त्यति नै जाडो पनि सुरु हुन्छ, किनभने भेटार लगभग आसपास पुग्दा त एकदमै चिसो हावा पनि आउँछ र अहिलेको गर्मी पनि बिर्सिन्छ। म जिरो पोइन्ट एरिया गर्दैछु। अमरहाट हुँदै पेट्रोल पम्प नजिकै आइसक्यो। अब चाहिँ अघिको गर्मी पनि शीतल भइसकेको छ यता यो यात्रासँगै। अब चाहिँ मलाई हल्का निद्रा पनि लाग्न सुरु भयो। अघिको गर्मी छल्दै शीतल पनि भएको छ। यो गाडीको रफ्तारसँगै मलाई हल्का निद्रा पनि लागेको छ। हामी यो सर्दु खोलाको मुहानतिर आइपुगेका छौँ। यहाँ सूचनाहरू देख्न सकिन्छ। म केही छिन निदाएको थिएँ। हाम्रो गाडी चाहिँ भेडाटार आइपुगिसकेछ र यो मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। अहिले चाहिँ बिदा हुन्छु ल। हस्, नमस्कार। यहाँहरू सबैको जय होस्।